सभामुख महोदय, रौतहटमा जिउँदै इट्टा भाटामा जलाएर मारिएको जघन्य घटनामा दोषी ठहर भएका आफ्ताब आलमलाई उच्च अदालत जनकपुरको कार्यालय वीरगञ्जले सफाई दिएको छ। उक्त फैसला जिल्ला अदालतको जन्म कैदको फैसला उल्टाउने खालको छ। अहिले मिडिया र जनमानसमा यो निर्णयलाई राजनीतिक संरक्षणको परिणामको रूपमा व्याख्या गरिएको छ। यदि सरकार साँच्चै स्वतन्त्र न्यायपालिका चाहन्छ र कुनै राजनीतिक संरक्षण नभएको प्रमाणित गर्न चाहन्छ भने सो फैसला सुनाउने उच्च अदालतका न्यायाधीश खुशीराम थारू र अर्जुन महर्जनमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउनुपर्छ। यदि यस्तो कदम चलिँदैन भने गठबन्धन सरकारले नै आफ्ताब आलमलाई उपहार स्वरूप सफाई दिएको भन्ने सन्देश जान्छ। यस्तो अवस्थामा लोकतन्त्र र न्याय प्रणाली गम्भीर अपमान हो। साथै सम्माननीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउँदै राजनीतिक भागमण्डमा न्यायाधीशको नियुक्ति तत्काल रोक्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य गोकुल प्रसाद बास्कोटा।
सम्माननीय सभामुख महोदय, बर्खा छ, पानी पर्छ। अस्ति मात्रै पुण्यमाता करिडोर बनेपाको एउटा पुल बगायो र अहिले वैकल्पिक बाटो बन्द छ। मैले बारम्बार भने, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पहिला हुँदा 25 करोड रुपियाँ छुट्याइएको थियो। अहिले सरकारले 3 करोड घटी छुट्याउन भन्ने छ, सहरी विकास मन्त्रालयले 5 लाख रुपियाँ हालेको छ। अब त्यो आशेले बार बार कुखुराले भत्काए जस्तो हिजो बेलुका, हिजो दिउँसो ओडाले बनायो, हिजो रातिको बाढीले लगिदियो, एकजना महिलाको मृत्यु नै भइसक्यो। त्यसैले तत्काल त्यो प्रबन्ध गरियोस् भन्ने माग गर्न चाहन्छु। अर्को एउटा, अब कृषि मन्त्रीज्यूले भन्नुहोला, रन्किनुहोला म यहीँ छु भनेर, तर एउटा अभिशप्त इतिहास नियति दोहोरिन्छ। असार लागेपछि मल र मन्त्री हराउनु पर्ने स्थिति हुन्छ नेपालमा। भूकम्पमा राहत बाँडे जस्तो 10 केजी राहत बाँडेर कृषिको उत्पादन र उत्पादकत्व वृद्धि कसरी हुन्छ, तत्काल मलको प्रबन्ध गरियोस्, यही कुरा अनुरोध गर्न।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, एसिए रिजल्ट निस्क्यो, हामीलाई खुसी लाग्यो, 62% विद्यार्थीहरूले सफलता हासिल गरे। तर अहिले उनीहरू नर्सिङ र प्यारामेडिकल पढ्न चाहन्छन्, तर सिटिबिटीले भर्ना खोल्दैन, किनकि चिकित्सा शिक्षा आयोगले कोटा निर्धारण गरेको छैन। आज नेपाल आर्थिक रूपले कमजोर छ। हजारौं नर्सिङ विद्यार्थीहरू उत्पादन गर्ने ठालोमा नेपालमा किन पढाइ हुँदैन? मेडिकल कलेजहरूले डाक्टर, एमडी, डिएम पढाउँछन्, नर्सिङ पढाउन किन दिइँदैन? यो आवाज उठिरहेको छ। सरकारलाई बिउतिनका निम्ति म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य छिरिङ लामो लामा तामाङ।
सम्माननीय सभामुख महोदय, दैलेखमा भेटिएको मिथेन ग्यास उत्पादन प्रक्रियालाई जति सक्दो चाँडो बढाउँ, लगानी खोजौँ, लगानीको ढाँचा तयार पारौँ, नीतिगत कानुनी संस्थागत संरचनामा रहेका जटिलता फुकाउँ। अहिलेसम्मको स्थिति हेर्दा केन्द्रीय सरकारको अनुदानले प्रदेश र स्थानीय तहहरू चल्नुपर्ने बाध्यतात्मक अवस्था छ। प्रदेश र स्थानीय तहको केन्द्रीय सरकारमा योगदान शून्य प्राय छ। यदि दैलेखमा भेटिएको मिथेन ग्यासलाई व्यावसायिक हिसाबले बेच्न सक्यो भने स्थानीय सरकारले पनि केन्द्रीय सरकारलाई योगदान गर्न सक्छन् भन्ने गतिलो नाजिर स्थापित गर्न सकिन्छ, जसले गर्दा संविधानले लिएको तीन तहको सम्बन्धलाई प्रगाढ बनाउन सकिन्छ। फलस्वरूप सङ्घीय शासन प्रणाली चुस्त बन्न पुग्दछ। यस गरिमामय सदन मार्फत अर्को कुरा के भन्न चाहन्छु भने दैलेखमा उत्पादन हुने मिथेन ग्यासबाट अर्जित मुनाफालाई कर्णालीको मुहार फेर्ने गरी अहिलेदेखि नै काम गरौँ। वर्षौंदेखि पिछडिएको कर्णालीलाई राज्यको सुरुवाती चरणको लाभ दिने गरी अघि बढाउँ। ढुङ्गा र चट्टानबाट निर्मित।
मान्य सदस्य जनार्दन शर्मा।
सम्माननीय सभामुखज्यू, डाक्टरहरू अस्पतालमा छैनन्, बिरामी सङ्कटमा छन्। न्यायालयका केही फैसलाहरूमा कानुनविदहरूले चर्चा गर्नुहुन्छ, यो संविधान विपरीत भयो भनेर हामी हेरिराख्छौँ। र त्यसै गरी संसदमा कानुनको हेराफेरी हुन्छ, हाम्रो शिर निहुरिने गरी हामी संसदहरू अब के भन्ने, हामी लाजले भुत्तुक्क छौँ। कसरी यसको समाधान गर्ने? न्याय परिषदले न्यायाधीशको सिफारिस गर्छ, जब दलित उम्मेदवार, योग्य उम्मेदवार त्यहाँ हुन्छ, उसलाई पठाउनु पर्ने अवस्थामा एउटा कोटा खाली राखिन्छ, पठाइँदैन, यसरी विभेद गरिन्छ। यस्तो खालको अवस्था अहिले भइरहँदा अब न्यायालयप्रति, संसदप्रति, सरकारप्रति जनताले विश्वास कसरी गर्ने, कसलाई विश्वास गर्ने, जवाब कसले दिने, जवाबदेही को हुने? धन्यवाद।
मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य ज्वाला कुमारी शाह। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभामुख महोदय, यो राज्य व्यवस्था तथा सुशासन समितिबाट जो भर्खरै प्रस्तुत भएको विधेयक छ, त्यो सर्वसम्मतिबाट पारित भएको विधेयक संसदसम्म आउँदा त्यसको सम्पूर्ण प्रोभिजन जुन ढङ्गले गायब भएको छ, यो नेपालको संसदीय इतिहासमा एउटा कलङ्कको रूपमा रहेको छ भने हामी सम्पूर्ण संसदहरूको यो अपमान र असक्षम रूपबाट जनताले देख्ने स्थिति भएको छ। त्यसकारणले यसलाई चाहिँ सभामुख महोदय सामान्य कुरा भन्दा पनि यसै गरेर देशको सार्वभौमिकता र देशको सम्मान गिर्ने खालका विधेयक कसैले थाहा नपाइकन प्रस्तुत भएर पास भयो भने त्यसको परिणाम के हुन्छ, यतातिर गम्भीर भएर वास्तविकता छानबिन गर्ने र यथार्थता सदनमा आउने काम हुनु पर्यो। र दोस्रो कुरा त्यसै गरेर यो सुशासन समितिले उपसमितिले सर्वसम्मतिबाट नीतिगत निर्णयहरूका बारेमा एउटा जो विचार प्रस्तुत गरेको थियो त्यो अहिलेसम्म न छलफल भएको छ न अहिले यहाँ आएको छ। र अर्को कुरा, लेखा समितिले पोखरा एयरपोर्टको सम्बन्धमा पारित गरेर जो प्रतिवेदन।
मान्य सदस्य छिरिङ डन्डुल लामा भोटे।
सभामुख महोदय, भर्खरै हाम्रो हुम्ला जिल्ला यो पुल उद्घाटन भइराखेको छ। त्यसको निम्ति सर्वप्रथम म हुम्लाको समग्र विकासको लागि हुम्ली महान शहीदहरू 127 जना शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सँगसँगै हुम्लाको महान जनसमुदायहरूलाई हार्दिक बधाई दिन चाहन्छु, किनकि उहाँहरू हरेक युगको सङ्घर्ष गर्दै आएको छ आफ्नो अधिकारको लागि। त्यो सँगसँगै अझै पनि हुम्ली पूर्ण रूपमा सफल भएको छैन, आंशिक रूपमा सफल भएको छ। तैपनि हिजो सम्माननीय सभा के अरे प्रधानमन्त्रीज्यू त्यहाँ गएर जुन ढङ्गले बेली ब्रिजको उद्घाटन गर्नुभयो, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु भन्दै मेरो कुरा यहीँ राख्छु। हस् त।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हालै सम्पन्न विदेश भ्रमणका सम्बन्धमा सभालाई जानकारी गराउन समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, म संयुक्त राष्ट्रसङ्घको तत्वावधानमा स्पेनको सेभिया सहरमा जुन 30 देखि जुलाई 4 सम्म आयोजित विकास वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै मैले गरेको स्पेन भ्रमण र त्यसबाट हुन गएका उपलब्धिहरूको बारेमा सम्मानित सदन समक्ष जानकारी प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, खास गरी विकासशील देशहरूको आर्थिक तथा सामाजिक विकासका लागि वित्तीय स्रोत तथा अन्तर्राष्ट्रिय सहकार्य परिचालन गर्दै विश्वका विकास चुनौतीहरूको सामना गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घको तत्त्वावधानमा विकास वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनहरू आयोजना हुँदै आएका छन्। यसरी यी सम्मेलनहरूले आर्थिक कूटनीतिका लागि विश्व स्तरमा नीतिगत मार्गदर्शन गर्दै अन्तर्राष्ट्रिय विकास सहयोग तथा साझेदारीलाई प्रभावकारी बनाउने लक्ष्य राख्दछन्। सन् 2015मा इथियोपियाको अद्दिस अबाबामा आयोजित तेस्रो सम्मेलनको एक दशक पश्चात यो सम्मेलन आयोजना गरिएको हो। यस सम्मेलनले पारित गरेको सेभिया प्रतिबद्धता नामक निष्कर्षणात्मक दस्तावेज अथवा आउटकम डकुमेन्ट भनिन्छ को संयुक्त राष्ट्रसङ्घमा सम्पन्न वार्ता प्रक्रियाको नेतृत्व नेपाल, जाम्बिया, नर्वे र मेक्सिकोले गरेका थिए। यस सम्मेलनमा झन्डै 50 देशका राष्ट्र र सरकार प्रमुख तथा संयुक्त राष्ट्रसङ्घका महासचिव एवं विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरू लगायत उच्चस्तरीय सहभागिता रहेको थियो। सम्मेलनमा भाग लिने क्रममा म यही 2082 असार 14 गते स्पेन प्रस्थान गरी स्पेनको सेभिया सहरमा सम्मेलनका विभिन्न कार्यक्रमहरूमा असार 15, 16, 17 र 18 गते सहभागी भएको थिएँ। तत्पश्चात स्पेनको राजधानी म्याड्रिड सहरमा नेपाली राजदूतावासले आयोजना गरेका विभिन्न कार्यक्रमहरूमा असार 18 र 19 गते सहभागी भई असार 19 गते राति म्याड्रिडबाट नेपाल प्रस्थान गरी असार 20 गते अर्थात् जुलाई 4, 2025मा नेपाल फर्किएको छु। मैले नेतृत्व गरेको उच्चस्तरीय प्रतिनिधिमण्डलमा सहभागिताबारे मैले प्रस्थान अगाडि नै बताइसकेको हुँदा फेरि त्यसमा गइरहनुपर्छ जस्तो लाग्दैन। मेरो भ्रमणका सम्बन्धमा परराष्ट्र मन्त्रालय, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोग, न्युयोर्क तथा नेपाली दूतावास म्याड्रिडबाट प्रेस वक्तव्यहरू जारी गरिएका छन्। यसका अतिरिक्त सामाजिक सञ्जालबाट समेत सूचना प्रवाह गरिएको छ। सभामुख महोदय, नेपालको संविधानले संयुक्त राष्ट्रसङ्घको बडापत्र तथा अन्तर्राष्ट्रिय कानुनलाई अन्तर्राष्ट्रिय सम्बन्धको आधारका रूपमा निर्दिष्ट गरेको, तर पछिल्लो समयमा शक्ति राष्ट्रहरू बीचको द्वन्द्वका कारण बहुपक्षीयता अथवा मल्टिल्याटरलिजम तथा संयुक्त राष्ट्रसङ्घको प्रभावकारितामाथि नै संशय पैदा भइरहेको परिप्रेक्ष्यमा नेपालबाट सरकार प्रमुख तहमा सम्मेलनमा भएको सहभागिताबाट नेपालको संयुक्त राष्ट्रसङ्घ तथा बहुपक्षीयताप्रतिको ऐक्यबद्धता पुनर्पुष्टि भएको छ। यस्ता भ्रमणहरू नेपालको कूटनीतिक उपस्थिति तथा अन्तर्राष्ट्रिय विश्वसनीयताको दृष्टिकोणले महत्त्वपूर्ण हुन्छन्। सम्मेलनमा मेरो सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको छवि अभिवृद्धि हुनुका साथै नेपालको वैदेशिक सम्बन्ध र संयुक्त राष्ट्रसङ्घसँगको सहकार्य अझ सुदृढ बनाउन सहयोग पुगेको छ। सम्मेलनको औपचारिक कार्यक्रम अन्तर्गत जुन 30 तारिक आयोजित उद्घाटन सत्रमा म सहभागी भएँ। सोही सत्रमा सेभिया प्रतिबद्धता नामक सम्मेलनको निष्कर्षणात्मक दस्तावेज पारित भयो। जुन 30 तारिककै दिन सम्मेलनको मूल सत्र अन्तर्गतको जनरल डिबेटलाई मैले अति कम।